होइन, यदि ढकढक गरेर ढोका खोलेन भने पेच कसै खोलेर जान्छु भन्ने खालको जस्तो देखिन्छ यसमा चाहिँ। हमला भयो, हमला भइसकेपछि जो मान्छेले हत्या गर्न लाग्यो उहाँ त्यहाँ त करायो नि त, कराएको उसले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँबाट भाग्ने क्रममा चाहिँ त्यहाँ पनि खपो घोचेर हत्या गर्यो भनेर मनखाप भन्ने ठाउँ कुवेतको त्यो ठाउँमा चाहिँ हत्या भएको छ जुन चेलीको।
कुवेतको मङ्खा।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकवृन्द नमस्कार। एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छौँ आज भन्ने, विशेष गरी कुवेतमा भर्खरै एउटा खबर बाहिरेको छ। कुवेतबाट एकजना नेपाली चेलीको हत्या भएको कुरा, हत्या गर्ने नेपाली युवा भनेर पनि आइसकेको अवस्था छ र यतिखेर भने प्रहरीको कस्टडीमा छन् ती हत्याको अभियोग लागेका युवा। आज हामी यही विषयमा कुरा गर्दैछौँ। यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा छौँ र हामीसँग कुराकानी गर्नको लागि विशाल मोक्तान हुनुहुन्छ, यसै संस्थाको अध्यक्षज्यू। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
सर, अहिले भर्खरै आज एउटा सनसनीपूर्ण एउटा हत्याको केस बाहिरहेको छ कुवेतबाट र विभिन्न टिकटकदेखि लिएर विभिन्न प्लेटफर्महरूमा सामाजिक सञ्जालमा छताछुल्ल आइसकेको अवस्था छ, होइन?
हजुर हजुर हजुर।
यहाँले पनि निहालिसक्नु भएको छ र भर्खरै तपाईँको पनि संवाद भएको भन्ने कुरो मैले जानकारी पाएको छु। कुवेतमा के भएको रहेछ यो अलिकति तपाईँ सुरुवातबाट अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
यसमा मैले के जानकारी पाए अनुसार चाहिँ तपाईँको जुन यो हत्या भएको कुराहरू छ होइन, यसलाई हत्या गर्ने व्यक्ति र हुने भन्दा पनि मैले अलिकति यहाँ के जोड्न चाहेँ भने कुवेतको जुन त्यो कुराहरू सुन्दाखेरि, साथीभाइहरूको कुराहरू सुन्दाखेरि कुवेतमा हाम्रो देश छोडेर नेपाल छोडेर दुई पैसा कमाउँछु भनेर आएको साथीहरू होइन, कति कुराहरू चाहिँ घरियासी कुराहरूले चाहिँ प्रब्लम परेरै विदेश आएको साथीहरू चाहिँ यहाँ चाहिँ अब माया प्रीतिमा लागे भन्ने खालको कुराहरू आयो है। अब माया प्रीतिमा लागिसकेपछि त एकअर्काको उनीहरू लभ परे ठिकै छ, केही छैन। अब फेरि लभ पर्दाखेरि कहिलेकाहीँ ठाटाठुटु हुन्छ, फेरि छुट्यो भन्ने कुराहरू पनि आयो। छुटिसकेपछिको कुरा चाहिँ यो हत्यामा आयो क्या। जुन मान्छेसँग, जुन लेडिजसँग जुन पुरुषको लभ परेको थियो उहाँहरू चाहिँ पछि छुट्यो, फोन सम्पर्क भएन। नहुनुको कारण चाहिँ जुन हत्या भएको चेलीले गर्दाखेरि चाहिँ मेरो प्रेम छुट्या हो भन्ने खालको चाहिँ शङ्का पाएको भएर चाहिँ उहाँले जुन त्यो चेलीलाई हत्या गर्न बाध्य भएको भन्ने खालको कुराहरू आएको छ। अब यो के हो, सत्य तथ्य कानुनले ल्याउँछ होइन, पुलिस प्रशासनले छानबिन गर्दै हुनुहुन्छ भने हामीलाई सबै कुराहरू पनि आइसकेको छैन।
अझै पूर्ण रूपमा आइसकेको छैन। अब यो जसको चेली हुनुहुन्छ उहाँको निधन भयो, यतिखेर हामी उहाँको परिवारजनलाई भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ, उहाँको परिवारजनलाई होइन धैर्य धारण गर्न सक्ने क्षमता दिउन् भगवान्ले र जो मृत्यु हुनुभएको छ उहाँको शव छिटोभन्दा छिटो नेपाल आओस्, अनुसन्धानको दायरामा होस् र जसले गल्ती गर्नुभएको छ उहाँलाई सजाय पनि होस् भन्ने हामी चाहन्छौँ, होइन?
हजुर,
के छ तपाईँहरूको संस्थानको तर्फबाट यदि भोलिको दिनमा उहाँहरूको आफन्तजन आएर चाहिँ शवहरू पछि त्यो अध्ययन मतलब त्यहाँको अनुसन्धान सकिसकेपछि ल्याउनु पर्ने अवस्थामा छ भने के छ तपाईँको संस्थानले सहयोग गर्नुहुन्छ अथवा के छ यसमा?
यसमा हजुरलाई यो प्रश्नको लागि धन्यवाद होइन। अब यो हामी चाहिँ यो संस्थाले चाहिँ जति पनि वैदेशिक रोजगार सम्बन्धी डेट भएको अथवा अल्पत्र परेका चेलीबेटी दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी रेस्क्यु गर्नुको लागि नै भनेर हामीले यो संस्थालाई खडा गरेका छौँ भने हजुरले भने जस्तो उहाँहरूको आफन्तजनहरू आएर चाहिँ ल हाम्रो पनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो हाम्रो सब निकालिदिनु पर्यो।
तर चाँडोभन्दा चाँडो भन्दा पनि विशेष गरी प्रहरीले गरेको अनुसन्धान चाहिँ क्लियर हुनुपर्छ है, किनभने जसले घटना घटाएको छ त्यो घटना घटाउनु बिल्कुलै पाइँदैन, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, कसैको ज्यान मार्न पाइँदैन।
पाइँदैन पाइँदैन।
हामी यो घटनाको विषयमा हामी यो चाहिँ भन्छौँ,
हो, सही कुरा गर्नुभयो। जुन पुलिसले गरेको अनुसन्धान पछि रह्यो अब बाँकी नेपाल ल्याउनु पर्ने कुराहरूमा चाहिँ उहाँहरूको आफ्ना आफन्तले चाहिँ हामीलाई सहयोग माग्न आउनुभयो भने हामी चाहिँ निस्वार्थ भावनाले हाम्रो टिम लागेर एमबिसीसँग कुरा गरेर हुन्छ कि त्यहाँको चाहिँ गभर्मेन्टसँग कुरा गरेर हुन्छ कि कोसँग हुन्छ, सबैजनासँग कुरा गरेर हामी चाहिँ त्यसलाई सब ल्याउनलाई हामी तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। बाँकी रह्यो अर्को कुरो, अहिले जुन पुलिस प्रशासनले छानबिन गर्दै हुनुहुन्छ त्यो हत्यारालाई जुन समाएर कारवाही गर्दै हुनुहुन्छ भने हत्याको अभियोग लागेको छ, उहाँ साँच्चीकै हत्यारा हो भने चाहिँ उहाँलाई चाहिँ यो कानुनले गर्नुपर्ने कुराहरू चाहिँ एकदमै क्लियरली रूपले चाहिँ कारवाही गर्नु पर्यो।
हत्याको अभियोग लागेको भनौँ।
उहाँहरू जस्तो भोलिको दिनमा फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ विदेशमा गएर यही खालको गतिविधि चाहिँ नल्याओस् भन्ने खालको एउटा जनचेतावनी फैल्याउनु पर्यो कानुनले पनि भन्न चाहन्छु म यहाँ। अलिकति के छ भने हाम्रो दाजुभाइ दिदीबहिनी अर्काको देशमा श्रम गर्नु गएको हो होइन, त्यहाँ इन्जोय मोज मस्ती गर्नु घुम्नुलाई गएको होइन, लभ गर्नु गएको होइन। त्यहाँ लभ यहीँ गरिसकेको हुन्छ, बिहा यहीँ गरिसकेको हुन्छ कतिको होइन। अब यहाँ अब हामीले खुलाएको त छैन, खुल्या त छैन हामीलाई होइन। अब केटाको पनि केटी होला यहाँ बिहा गरे होला, अथवा केटीको पनि अब श्रीमान होला, अथवा के छ त्यो त हामीलाई थाहा छैन।
ठिक छ, हामीले कतिपय कुराहरू गोप्य गोप्य पनि राखेका छौँ होइन, भोलि परिवारजन आइसकेपछि त्यसको हामी बाहिर ल्याउने नै छौँ।
छानबिन।
कतिपय कुराहरू चाहिँ हामीले गोप्य पनि राख्नुपर्ने छ यो होइन।
हजुर,
प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ, अनुसन्धानलाई खलबलाउने काम गर्नु पनि ठिक रहेन। अब जस्तो यस्तो खालको घटना अहिले विदेशमा कसरी घटिरहेको छ, के हुन खोजिरहेको हो? दुई पैसा कमाउनुको लागि, परिवारको लागि होइन, परिवार घरमा चामल छ छैन, घरमा खानेकुरा छ छैन, तर श्रीमान भनौँ अथवा श्रीमती भनौँ विदेशमा गएर यो तरिकाको भनौँ न एक किसिमले यो तरिकाको घटना घटायो, यो तरिकाको कामहरू गर्दै गर्दा नेपालले के शिक्षा पाउने अब भनौँ? विदेशमा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालीहरूबाट के जान्छ कि कुरो?
यसमा चाहिँ अब अलिकति हजुरले भनेको कुरा मैले के जोड्न चाहेँ भने यो पहिला पहिला हामीले राजनीतिक कुरामा चाहिँ अब यो कलियुग आयो है, कलियुग लाग्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ साँच्चैको कलियुग आए जस्तो लाग्छ क्या। दुई पैसा कमाउनु गएको व्यक्ति उहाँ लभ गर्ने होइन, दुई पैसा कमाइसकेपछि घर व्यवहारै बिर्सिदिने। हिजो यहाँ ऋण गरेर पैसा लगानी गरेर गएको होला, तर ऋणै बिर्सिदिएर लभ गर्ने अथवा झैझगडा गर्ने, त्यहाँ चाहिँ काटमार गर्ने भनेको त यो त अलिकति छाडापन पनि भयो। हाम्रो देशले नेपालले केही पनि गर्न सकेन, अर्काको देशमा गएर पनि छाडा भयो। यो चाहिँ नेपालीहरू चाहिँ कति कति छाडा भए भन्ने खालको एउटा सन्देश जान्छ यो भने यो चाहिँ हाम्रो नेपाल सरकारले अलिकति व्यवस्थापन गरिदियो हुन्थ्यो। कुन रूपले व्यवस्थापन गर्ने र नेपाली दाजुभाइलाई कसरी विदेश पठाउँदाखेरि चाहिँ कसरी सेफ लाइन हुन्छ दिदीबहिनीहरू भन्ने खालको चाहिँ सरकारले अलिकति ध्यान पुर्याइदियो भए त्यहाँ राम्रो, अझ राम्रो हुन्थ्यो होला।
ल ठिक छ विशाल सर, यो भयो नेपालको तर्फबाट नेपालीहरू जतिजना जानुहुन्छ सुधार्नु पर्ने पक्ष। र अब चाहिँ घटनाक्रम कसरी सुरुवाती भएको रहेछ त्यो चाहिँ अलिकति बताइदिनु।
अब यो घटनाको चाहिँ खास भन्नुपर्दाखेरि जुन हाम्रो यो के अरे सुनिल राई भन्ने अहिले नाम खुलेको छ होइन, उहाँ चाहिँ अहिले पुलिसको छानबिनको उसमा घेरामा हुनुहुन्छ होइन। उहाँले चाहिँ जुन उहाँको गर्लफ्रेन्डसँग उहाँको चाहिँ लभ पर्दै गएको माया प्रीति भइरहेको गर्लफ्रेन्डसँग चाहिँ अलिकति नजिक भएको भनेको चाहिँ जुन अहिले यो मृत्यु भयो, जसलाई मान्छेले हत्या गर्यो रोजिना राई भन्ने, उहाँसँग चाहिँ उहाँको सुनिल राईको गर्लफ्रेन्ड र उहाँको चाहिँ नजिक थियो अरे भन्ने खालको कुराहरू यहाँ अलिकति खुलिया छ। अब त्यो सुनिल राई र उहाँको गर्लफ्रेन्ड छुट्नुको कारण चाहिँ रोजिना राईको कारणले हो, यसैले गर्दा चाहिँ मेरो गर्लफ्रेन्ड छुट्यो, यसले चाहिँ म माथि चाहिँ
ए भनेपछि उहाँहरू प्रेमी प्रेमिका हुनुहुँदो रहेछ, उहाँहरूको चाहिँ छुट्टा नाम भइसकेको रहेछ अवस्था।
भइसकेको छ।
ओके,
त्यो कारण चाहिँ जुन अहिले हत्या भयो बहिनी, त्यो बहिनीको कारणले हो भन्ने खालको चाहिँ उहाँले एक किसिमको त्यो इगो लिएर उहाँले हत्या गरे हो भन्ने कुराहरू आएको छ। अब के छ कानुनले त्यसलाई चाहिँ सत्यता चाहिँ बाहिर ल्याउनुहुन्छ
त्यहाँको गभर्मेन्टले
गभर्मेन्टले। हजुर,
जो निधन हुनुभएको छ नि उहाँको नाम चाहिँ के रहेछ?
उहाँको रोजिना राई, रोजिना राई हजुर, सुन्ने नाम
रोजिना राई। ओके, जसले हत्याको अभियोग खेपिराख्नु भएको छ यतिखेर, हत्या गरेको भनिएको छ, उहाँको नाम सुनिल राई।
उहाँको सुनिल राई, सुनिल राई
अर्को उहाँको एकजना बिचमा एकजना केटी पनि छ भन्नुभयो नि, जुन त्यो प्रेमिका छुटिसकेको।
हजुर। उहाँको नाम खुलिया छैन होइन।
ए
अब हामीले चाहिँ खुल्नु त भएको होला, हामीले जहाँसम्म हामीलाई आएको कुराहरूमा चाहिँ उहाँको नाम चाहिँ खुलिया छैन, त्यो पनि चाँडै खुल्लान्।
विशाल सर, यहाँ अलिकति कुरा नबुझेको मैले, तपाईँले जुन हिसाबले अघि भन्नुभएको छ चक्कु भनेर भर्खरै तपाईँले कुराकानी पनि गर्नुभएको छ होइन, त्यो के रहेछ चक्कु चाहिँ होइन भन्ने कुरा पनि भर्खरै तपाईँसँग संवाद भएको छ, त्यो कुरा आयो।
हजुर।
हामीले टेलिफोन तपाईँसँग अन्तर्वार्ताको क्रममा भर्खरै फोन आयो, यद्यपि हामीले त्यो साउन्डहरू हामीले हाल्न नमिल्ने भएर हामीले हालेनौँ। के चाहिँ युज भएर छ घटनाको उसमा चाहिँ, घटना केले घटाएको छ?
अनि यसमा चाहिँ तपाईँको जुन चक्कु भन्ने ठाउँमा स्क्रुब भन्ने हुन्छ नि, त्यो not screw driver हो, पेचकस, त्यसले चाहिँ अचानक हमला भयो होइन, त्यसले चाहिँ खप घोचेर हत्या गर्यो भन्ने कुरा छ।
screw driver, पेचकस,
यसमा चाहिँ अब त्यो एकजना व्यक्ति
त्यो अवस्था के थियो? केटी चाहिँ ढोकाभित्र हुनुहुन्थ्यो कि अथवा उहाँहरू केही बसेर गफ गरिराख्नु भएको थियो कि के हो?
होइन, जुन केटी घरभित्र रुमभित्र हुनुहुन्थ्यो अरे, अब चाहिँ उहाँहरूले ढकढक हान्दाखेरि क्रममा चाहिँ लेडिजले ढोका खोल्नुभयो।
ए
अब यसमा चाहिँ के बुझिन्छ भने उहाँहरू चाहिँ प्लानिङ साथै आयो कि भन्ने खालको देखिन्छ क्या। त्यो स्क्रुब त्यो पेचकस बोकेर जाँदा त होइन। यदि ढकढक गरेर ढोका खोलेन भने पेच कसै खोलेर जान्छु भन्ने खालको जस्तो देखिन्छ यसमा चाहिँ।
कतिजना हुनुहुँदो रहेछ त्यहाँ जाने?
उहाँहरू 3जना, जस्तै सुनिल सहितको 2जना भनेर खुलिया छ होइन, उहाँहरू 3जना जानुभएको छ प्लानिङ सहितै भन्ने खालको कुराहरू आयो चाहिँ।
3जना। के कुन ठाउँमा, कुवेतको कुन ठाउँ भन्नुभयो तपाईँले?
मङखाप हो, मङखाप कि मनखाप भन्ने ठाउँ कुवेतको त्यो ठाउँमा चाहिँ हत्या भएको छ जुन चेलीको होइन, रोजिना उसको।
मङखाप। ए ल, कुवेतको मङखाप, कुवेतको मङखाप।
अब यहाँ जहाँसम्म अहिले नेपालमा घर खुलेको भनेको चाहिँ सुनिलको चाहिँ भोजपुरमा भन्ने खालको खुलेको छ। अब यसमा चाहिँ अनुसन्धानको क्रममा पुलिस प्रशासनले अब त्यहाँ चाहिँ तपाईँको जुन घटना भएको ठाउँमा सिसी क्यामेराहरू होला होइन, सिसी क्यामेराले पनि के छ वास्तविक कुराहरू त्यसले पनि ल्याउँछ। अब त्यो अनुसारले छानबिन चाहिँ गर्लान्। अब कसरी के गरी भयो भन्ने खालको कुरा चाहिँ अरू चाहिँ पुलिस प्रशासनको छानबिनबाटै आउला भन्ने त्यसको लागि केही दिन हजुर, त्यसको लागि
त्यसको लागि केही दिन पर्खिनु पर्ला होइन? के छ अब घटना घटाएको उति नै खेर मृत्यु भएको रहेछ कि हस्पिटल लाने क्रममा निधन भएको रहेछ कि के हो खास?
होइन। त्यसमा चाहिँ तपाईँको जुन हमला भयो, हमला भइसकेपछि अब जो मान्छेले हत्या गर्न लाग्यो उहाँ त्यहाँ त करायो नि त, कराएको उसले गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँबाट भाग्ने क्रममा चाहिँ अब त्यहाँ पनि छिमेकीले थाहा पाएर चाहिँ हस्पिटल लाने क्रममै भयो भन्ने खालको कुरा आएको छ यसमा।
घटना जसले घटाउनु भएको थियो उति नै खेर छिमेकी साथीहरूले समातेर प्रहरीमा जिम्मा लाउनु भएको रहेछ कि ऊ भागेर प्रहरीले पछि समाएको रहेछ, के रहेछ, केही
होइन, भाग्दा भाग्दा भाग्दै भन्ने कुराहरू छ त्यहाँ चाहिँ। अब प्रहरीले जे होस् त्यहाँबाट भाग्नु त अब हत्या भइसकेपछि भागि नै हाल्छ मान्छे होइन। भाग्दा भाग्दै छिमेकीले अरू साथीहरूले चाहिँ प्रहरी गुहार माग्यो, प्रहरी गुहार मागिसकेपछि लहट्ने क्रममा चाहिँ भन्ने खालको कुरा छ। तर पुरै चाहिँ हामीले यसमा जानकारी आइसकेको छैन हामीलाई, आउने क्रम जारी छ यसमा।
आउने क्रम जारी छ। ल ठिक छ। अब जस्तो अहिले कुवेत मात्रै नभएर मलेसिया भनौँ अथवा साउदी, दुबईतिर पनि अहिले कहिलेकाहीँ आत्महत्याको केसहरू पनि आइरहेको देख्छौँ। तर विशेष गरी चाहिँ प्रेमिकालाई धोका दिएको यस्तै यस्तै अग्रम बग्रम भनौँ न धेरै आइरहेछ।
हजुर
के छ यसको न्यूनीकरण गर्न सक्दैन नेपालबाट, नेपाल सरकारको तर्फबाट? विदेशमा बस्ने नेपालीहरूले उनीहरूले नै रेमिटेन्स नेपालमा पठाएर नै हाम्रो देश चलेको भन्ने कुरा पनि आउँछ।
हजुर।
यथार्थ हामीले यो कुरा, यद्यपि हामीले यो कुरो मान्छौँ पनि, अलिकति उहाँहरूलाई नेपाल सरकारको तर्फबाट अलिकति सरसहयोग नपुगे हो कि के हो खास? किन चाहिँ मान्छेले मती बिगारेका हुन् खास?
होइन, यसमा चाहिँ नेपाल सरकारले ध्यान त पुर्याएको होला होइन, पुर्याइरहनु भएको छ।
कतिपयले चाहिँ
अब यसलाई ध्यान पुर्याएर मात्रै भएन, गर्नु पर्यो, काम गर्नु पर्यो भन्ने खालको कुराहरू छ। यसमा चाहिँ के छ भने नेपाल सरकार तर्फबाट रोकछोक त गरिरहनु भएको छ विधानले, विधिले, तर कानुनी हिसाबले लागेर चाहिँ त्यो कामहरू गर्नु भएको छैन जस्तो लाग्छ हामीलाई। किनभने नेपाल सरकारकै कानुनलाई पनि फेरि पेल्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ क्या। नेपाल सरकारले गरेको काम गतिविधिलाई पनि पेल्ने खालको पनि दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। अर्काको देशमा गइसकेपछि नेपाल सरकारले मात्र नभएर उहाँहरूले पनि आफूले विचार गर्नुपर्ने हुन्छ क्या। लभ गर्ने अनि जे मन लाग्यो त्यो गरिदिने होइन, त्यो त उहाँहरूको पनि एउटा अनुशासन डिसिप्लिन भन्ने त हुनुपर्थ्यो होला।
कमी कमजोरी देखियो।
कमी कमजोरी उहाँहरूको पनि छ होइन। नेपाल सरकारले चाहिँ के चाहिँ गर्नु पर्यो भने अर्काको देशमा गएर त्यो गतिविधि सिर्जना गर्नु नदिने, आफ्नै देशमा एउटा चाहिँ कल कारखाना खोलेर हुन्छ कि के हो हुन्छ, रोजगार दिलाएको थियो भने यहीँ हाम्रै देशभित्र एउटा अनुशासनभित्र बसेर काम गर्नुहुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ।
ल ठिक छ। दर्शकवृन्द, कुवेतबाट एउटा दुःखद खबर बाहिरिएको छ। एकजना नेपाली चेलीको हत्या भएको खबर आएको छ। आज हामीले यसै विषयमा कुराकानी गरिरहेका थियौँ भने यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ विशाल मोक्तान। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छौँ र फेरि पनि तपाईँले जानकारी केही आएको खण्डमा बताइदिनु होला। आम दर्शक श्रोताले यतिखेर पक्कै पनि चासोको विषय लिनु नै हुनेछ, किन भन्दा हत्या जस्तो कुरो भएको छ त्यहाँ होइन। हाम्रो नेपाल सरकारको तर्फबाट पनि केही न केही गर्नु होला, पहल कदम चढाउनु होला। उहाँहरूलाई पनि हामी ध्यान आकर्षण गराउनु हुने हामी अनुरोध गर्न चाहन्छौँ यसै भिडियो मार्फत। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँहरूको चाहिँ के अरे अब मैले भन्नुपर्दा उहाँको परिवारले चाहिँ हरेस नखाइदिनुहोस् होइन। अब जे हुनु भइसकेको कुरोलाई अलिकति मनमा राखेर रोइ कराई गरेर हुने केही होइन। के गर्नु सकिन्छ, कहाँ गएर चाहिँ न्याय पाइन्छ त्यतातिर उहाँहरू लाग्नुहोला। र जुन डेट भइसकेको चेलीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम र मिडिया साथीहरूको टिमको तर्फबाट नै उहाँको चाहिँ आत्माले शान्ति पाओस् भन्न चाहन्छु म।
हस्, यहाँलाई धन्यवाद छ।
हस् हस् त, धन्यवाद।